यहाँहरू सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 8 को पाठ 7, 8 र 9 को सुनाइ र बोलाइ तथा सिर्जना र परियोजना कार्यको नमुना अभ्यास लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ पाठ 7 पदमार्ग संवादको सुनाइ र बोलाइ खण्डमा रहेको सुनाइ पाठ 7 जीवन जत्तिकै नजिक। एक प्रतिष्ठित महिलाले हाल मात्र मलाई यो उमेरमा पनि गाउँदै हुनुहुन्छ कि भन्ने प्रश्न राखिन्। मैले गाउँदैछु भन्ने उत्तर दिँदा उनले मलाई आश्चर्यचकित भएर हेरिन्। 80 वर्षको मानिस दौडिन सक्छ र चाहन्छ भने उसलाई दौडिन दिनुपर्छ भन्ने म मान्छु। 20 वर्षको गायकले कर्कश पाराले गाउँछ भने उसले या त गायन त्याग्नुपर्छ या त आफूलाई सपार्नुपर्छ। त्यसैले यो उमेरको कुरा नभई सिप, बुद्धि र लगनको कुरा हो। सफलताको आधाभन्दा बढी श्रेय त भावनात्मक पाटालाई जान्छ। सङ्गीत अनन्त, असीमित र स्वतन्त्र हुन्छ। मृत्युबाहेक हरेक रोगको ओखती हुन्छ। हामी वृद्ध हुन्छौँ, यो अनिवार्य तथ्य हो। प्रकृतिसँग जुझ्न कहिल्यै सकिँदैन पनि। त्यसैले म गायनलाई जैविक प्रक्रिया ठान्छु। मेरा लागि सङ्गीत पूजा हो, साधना हो र यो एक खालको आशीर्वाद पनि हो। कुनै जमानामा माइकको अघिल्तिर उभिनु पाउनु नै गर्वको विषय हुन्थ्यो। अब त्यो जमाना बदलिसक्यो। हामी परिवर्तनलाई रोक्न सक्दैनौँ। म मनोरञ्जनको क्षेत्रमा मात्रै स्थापित हुन सक्दिनँ। सृजनात्मक गुणस्तरका बारेमा म दोब्बर नै गम्भीर हुन्छु। मेरा लागि सङ्गीत पुरातन कला हो। मानव र मानवताको महान संस्कृति हो। सङ्गीतले बिगार्दैन, बनाउँछ मात्रै। यसले चोट दिँदैन, बरु निको पार्छ। यसले घृणा गर्दैन, अझ मनको नजिक ल्याउँछ। त्यसैले सङ्गीत सबैका लागि सर्वप्रिय छ। म समयलाई जहिले बलशाली शक्तिका रूपमा लिन्छु। अगमसिंह गिरी, शङ्कर लामिछाने, भूपी शेरचन, हरिभक्त कटुवाल, बैरागी काइँला, ईश्वर बल्लभ जस्ता साहित्य र सङ्गीत दुवै बुझ्ने थुप्रै व्यक्ति मसँग थिए। दार्जिलिङ आएका बेला देवकोटाले मलाई भनेका थिए, सङ्गीतको भविष्य उज्यालो छ, नछाड्नु। सङ्गीतमा लागिरहनाले एउटा इतिहास खडा भएको छ भन्ने लाग्छ। मैले मेरो पहिलो गीतको पहिलो धुन गाएको क्षणदेखि नै सङ्गीत झनै सुन्दर, अनुपम लाग्छ। म चाहन्छु यो आभास मलाई बाँचुन्जेल भइरहोस्। प्रश्न नम्बर 1, सुनाइ पाठ 7 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। महिलाले लेखकलाई आश्चर्यचकित भएर हेरिन्। ठिक। मृत्युसहित हरेक रोगको ओखती हुन्छ। बेठिक। लेखकका लागि सङ्गीत पुरातन कला हो। ठिक। लेखकसँग प्रकृति र सङ्गीत दुवै बुझ्ने थुप्रै साथी थिए। ठिक। प्रश्न नम्बर 2, सुनाइ पाठ 7 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, सफलताको आधारभन्दा बढी श्रेय केलाई दिनुपर्छ? सफलताको आधारभन्दा बढी श्रेय भावनात्मक पाटालाई दिनुपर्छ। लेखक कुन विषयलाई गर्व मान्थे? लेखक माइकको अघिल्तिर उभिन पाउनु नै गर्वको विषय मान्थे। सङ्गीत कसरी सर्वप्रिय छ? सङ्गीत मानव र मानवताको महान संस्कृति हो।
सङ्गीतले बिगार्दैन, बनाउँछ मात्रै। यसले चोट दिँदैन, बरु निको पार्छ। यसले घृणा गर्दैन, अझ मनको नजिक ल्याउँछ। त्यसैले सङ्गीत सबैका लागि सर्वप्रिय छ। कसले लेखकलाई सङ्गीत नछाड्नु भनेका थिए? दार्जिलिङ आएका बेला देवकोटाले लेखकलाई सङ्गीत नछाड्नु भनेका थिए। सिर्जना र परियोजना कार्य। हाम्रो संस्कृति शीर्षकमा छोटो संवाद लेख्नुहोस्। शीर्षक हाम्रो संस्कृति। सुरक्षा र लखन दुवैजना कक्षा 8मा पढ्ने विद्यार्थी हुन्। उनीहरू विद्यालयमा हुने हाम्रो संस्कृति सम्बन्धी कार्यक्रमको बारेमा कुरा गर्दैछन्। सुरक्षा: नमस्ते लखन, तिमीलाई थाहा छ आज विद्यालयमा हाम्रो संस्कृति सम्बन्धी कार्यक्रम छ। लखन: नमस्ते सुरक्षा, हो मलाई थाहा छ। मलाई त हाम्रो संस्कृति धेरै मनपर्छ। विभिन्न जात जातिको रहनसहन, भाषा, वेशभूषा, रीतिरिवाज सबै रमाइलो लाग्छ। सुरक्षा: हो नि, हाम्रो देश नेपालमा हिन्दू, बौद्ध, किराँत, मुस्लिम लगायत थुप्रै धर्म मानिन्छन्। सबैको आफ्नै परम्परा र चाडपर्व छन्। यहाँको संस्कृति त विविधता बीचको एकता हो। लखन: ठिक भन्यौ। हामी दसैँ, तिहार, लोसार, ईद, छठ जस्ता चाडहरू मनाउँछौँ। यसले हाम्रो विविधता देखाउँछ। तर पनि हामी एकले अर्काको चाडपर्वमा सहभागी हुने र शुभकामना दिने गर्छौँ। सुरक्षा: हो, हाम्रो पोसाक पनि विशेष छ। जस्तै महिलाहरू सारी, गुनियो, चोलो लगाउँछन् भने पुरुषहरू दौरा, सुरुवाल, टोपी लगाउँछन्। जात अनुसारको फरक फरक पोसाकहरू छन्। लखन: अनि हाम्रो साङ्गीतिक संस्कृति पनि त कति धनी छ। लोकगीत, देउडा, तामाङ सेलो, भजनहरू सबै हाम्रो पहिचान हुन्। सुरक्षा: पक्कै पनि हाम्रो संस्कृति हाम्रो गौरव हो। यसलाई जोगाउनु र सम्मान गर्नु हामी सबैको कर्तव्य हो। लखन: सही कुरा। अब हामी पनि कार्यक्रमको तयारीमा लागौँ। दुवैजना कार्यक्रमको तयारीमा लाग्छन्। सुनाइ पाठ 8, रुख। यो गद्य कविता। म रुख मुनि ध्यानस्थ हुँदा निराहार मौन रहेँ। रुख एकोहोरो बोलिरह्यो, सङ्गीतको तालमा गुनगुनाइरह्यो मेरै शब्द भएर। म भोकले आकुल रहँदा रुखले फल दियो आफैलाई रित्याएर। म प्रचण्ड घाममा रापिँदा रुखले शीतलता दियो आफैलाई डढाएर। म मिन पिचासमा कठाङ्ग्रिँदा रुखले मलाई न्यानो दियो आफैलाई नङ्ग्याएर। मैले भगवानलाई टाढासम्म पछ्याइरहेँ, तर अदृश्य भगवान मेरै सामु उभिएका थिए रुख भएर। यो कृषि छेत्रीद्वारा लेखिएको कविताबाट साभार गरिएको। प्रश्न नम्बर 1, सुनाइ पाठ 8 का आधारमा सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। कविलाई रुखमुनि ध्यानस्थ हुँदा कस्तो अनुभूति हुन्छ? कविलाई रुखमुनि ध्यानस्थ हुँदा निराहार मौन रहेको अनुभूति हुन्छ। कविलाई रुखले के के दियो? कविलाई रुखले भोकले आकुल रहँदा आफैलाई रित्याएर फल, प्रचण्ड घाममा रापिँदा आफैलाई डढाएर शीतलता, मिन पिचासमा कठाङ्ग्रिँदा आफैलाई नङ्ग्याएर न्यानो दियो। कविले किन रुखलाई अदृश्य भगवान जस्तै ठाने? रुखले आफै पीडा सहेर पनि मानवलाई भगवानले जस्तै हरपल राहत दिन्छ। त्यसैले कविले रुखलाई अदृश्य भगवान ठाने। यस कविताको सार के हो? यो कविता रुखको आत्मत्याग, निस्वार्थ सेवा र दिव्यताको विषयमा आधारित छ। रुखले बिना केही अपेक्षा मानिसलाई शीतलता, न्यानो, अन्न र सङ्गीत दिएको छ भन्ने नै यस कविताको सार हो। प्रश्न नम्बर 2, कविले रुखको महत्त्व कसरी दर्शाएका छन्? कविताका आधारमा भन्नुहोस्। कविले रुखको महत्त्व यसरी दर्शाएका छन् कि रुखले मौन रहँदै पनि मानिसलाई शब्द, फल, शीतलता र न्यानो जस्ता जीवनका आधारभूत आवश्यकता प्रदान गर्छ। रुखले आफैलाई रित्याएर, डढाएर, नङ्ग्याएर मानिसलाई राहत दिन्छ। त्यसैले कविले रुखलाई निस्वार्थ सेवाको प्रतीक र अदृश्य भगवानको रूपमा प्रस्तुत गरेका छन्। सिर्जना र परियोजना कार्य। प्रश्न नम्बर 1, दिएका शीर्षकमा गद्य कविता रचना गर्नुहोस्। यहाँ दुईवटा शीर्षक दिएको छ, किसान, वसन्त ऋतु। यहाँ किसान शीर्षकमा एउटा नमुना गद्य कविता प्रस्तुत गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, कविता आफै सिर्जना गर्नुहोला। किसान जसको हातले माटो सिन्चिन्छ, जसको निधारमा पसिनाका थोपा मोती झैँ टल्कन्छन्, सधैँ खेतमा व्यस्त हुन्छ। घाम पानी बतास उसलाई रोक्दैन, उषाका किरणमै उड्छ ऊ, हलो कोदालो बोकेर खेततिर लाग्छ। ऊ न त कवि हो न चित्रकार, तर ऊ जीवनको चित्र कोर्छ सुनौला धानका बाला र सुनौलो गहुँले, जसको मेहनत बिना हाम्रो पेट रित्तो हुन्छ, तर कहिलेकाहीँ उसकै पेट भोको रहन्छ। ऊ न गुनासो गर्छ न थाकेको देखाउँछ, देशलाई खुवाउने हात थाक्दैन र रोक्दैन पनि। किसान जिउँदो भगवान हो, हाम्रो अन्नदाता हो, हामीले कहिल्यै नबिर्सिनुपर्ने वीर योद्धा हो, हामीले कहिल्यै नबिर्सिनुपर्ने वीर योद्धा हो। सुनाइ पाठ 9। राष्ट्र बैंक। देशको मौद्रिक प्रणालीलाई सबल बनाउन केन्द्रीय बैंकको भूमिका हुन्छ। बैंक तथा वित्तीय संस्थाको गतिविधि नियमन गर्ने उद्देश्यले स्थापित सरकारी बैंकलाई केन्द्रीय बैंक भनिन्छ। नेपालको केन्द्रीय बैंकलाई नेपाल राष्ट्र बैंक भनिन्छ। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 मा भएको हो। नेपाल राष्ट्र बैंकले हरेक आर्थिक वर्षमा मौद्रिक नीतिको तर्जुमा गर्छ। नोट निष्कासन गर्ने जिम्मेवारी पनि नेपाल राष्ट्र बैंकले मात्र पाएको छ। नोट निष्कासन गर्दा तोकिएको परिणाममा सुन, चाँदी, विदेशी मुद्रा तथा सरकारी ऋणपत्र सुरक्षण राख्नुपर्छ। विदेशी विनिमय दर निर्धारण गरी रुपैयाँ साटासाट गर्न सहज बनाउने कार्य पनि राष्ट्र बैंकबाट नै हुन्छ। बैंकले सरकारको आर्थिक सल्लाहकारका रूपमा काम गर्ने हुनाले यसलाई सरकारको बैंक पनि भन्ने गरिन्छ। राष्ट्र बैंकको अनुमति र स्वीकृति बिना बैंक तथा वित्तीय संस्थाको स्थापना हुँदैन। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई आवश्यक परेको अवस्थामा कर्जा प्रवाह समेत गर्ने हुनाले यसलाई बैंकको पनि बैंक समेत भनिन्छ। प्रश्न नम्बर 1, सुनाई पाठ 9 सुन्नुहोस् र दिएका खाली ठाउँमा मिल्दो शब्द राखी भन्नुहोस्। मौद्रिक प्रणालीलाई सबल बनाउन डटडटको भूमिका हुन्छ, केन्द्रीय बैंकको भूमिका हुन्छ। डटडटको केन्द्रीय बैंकलाई नेपाल राष्ट्र बैंक भनिन्छ। नेपालको केन्द्रीय बैंकलाई नेपाल राष्ट्र बैंक भनिन्छ। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत डटडटमा भएको हो। विक्रम सम्वत 2013 वैशाख 14 मा भएको हो। नेपाल राष्ट्र बैंकले हरेक आर्थिक वर्षमा डटडटको तर्जुमा गर्छ मौद्रिक नीतिको। प्रश्न नम्बर 2, सुनाई पाठ 9 का आधारमा दिएका प्रश्नको मौखिक उत्तर भन्नुहोस्। कुन बैंकले विदेशी विनिमय दर निर्धारण गर्छ? नेपाल राष्ट्र बैंकले विदेशी विनिमय दर निर्धारण गर्छ। नेपाल राष्ट्र बैंकलाई किन बैंकको पनि बैंक भनिन्छ? राष्ट्र बैंकको अनुमति र स्वीकृति बिना बैंक तथा वित्तीय संस्थाको स्थापना हुँदैन। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई आवश्यक परेको अवस्थामा कर्जा प्रवाह समेत गर्ने हुनाले यसलाई बैंकको पनि बैंक भनिन्छ। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 मा भएको हो। नेपाल राष्ट्र बैंकलाई किन सरकारको बैंक भनिन्छ? नेपाल राष्ट्र बैंकले सरकारको आर्थिक सल्लाहकारका रूपमा काम गर्ने हुनाले यसलाई सरकारको बैंक भनिन्छ। सिर्जना र परियोजना कार्य। दिएका शीर्षकमा निबन्ध लेख्नुहोस्। यहाँ दुईवटा शीर्षक दिएको छ, बचत गर्ने बानी, आम्दानीका स्रोत। यहाँ बचत गर्ने बानीमा नमुना निबन्ध तयार पारिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसैका आधारमा तपाईहरूले आफ्नै तरिकाले निबन्ध तयार गर्नुहोला। बचत गर्ने बानी एउटा राम्रो र आवश्यक गुण हो। यसले हामीलाई भविष्यको लागि तयारी गर्न सिकाउँछ। आजका ससाना रकम बचत गरेर हामी भोलिका ठूला आवश्यकताहरू सहजै पुरा गर्न सक्छौँ। बचत गर्ने बानी एक अत्यन्तै राम्रो र उपयोगी बानी हो, जुन हामीले सानै उमेरदेखि सिक्नुपर्छ। बचत भन्नाले केवल पैसा मात्र होइन, समय, खाना, ऊर्जा जस्ता सबै कुराको सही उपयोग गर्नु हो। हामी विद्यार्थी भएकाले समयमा पढ्न, नियमित अभ्यास गर्न, मोबाइल वा टिभीमा समय खेर नफाल्न सिक्नुपर्छ। समयको बचतले हाम्रो भविष्य उज्जवल बनाउँछ। त्यसैगरी हामीले कुनै पनि कुरामा आवश्यकता अनुसार मात्र खर्च गरेर बाँकी पैसा बचत गर्न सकिन्छ। यसले भविष्यमा ठूला आवश्यकताहरू परेमा काम दिन्छ। खाना पनि सोचेर आवश्यकता अनुसार मात्र लिने बानी बसाल्नुपर्छ। जथाभावी खानेकुरा फ्याँक्नु उचित होइन। यसले अरूलाई खान नपाएर बस्नु परेको याद दिलाउँछ। बचत गर्ने बानीले जिम्मेवार नागरिक बन्न सहयोग गर्छ। यसैले हामीले पैसा, समय, खाना र सबै कुराको उचित प्रयोग गर्दै बचत गर्ने बानी बसाल्नुपर्छ। यही बाटोले हाम्रो जीवन सफल र अनुशासित बनाउँछ। बचत गर्ने बानीले अनुशासन, धैर्यता र जिम्मेवारीको भावना विकास गराउँछ। हाम्रो देशको समृद्धिका लागि पनि नागरिकहरूमा बचत गर्ने सोच हुनु आवश्यक छ। सानै उमेरदेखि बचत गर्ने बानी बसाल्ने हो भने भविष्यमा आर्थिक रूपमा सबल बन्न सकिन्छ। यसैले सबै विद्यार्थीले आजैदेखि बचत गर्ने बानी अपनाऊ र राम्रो भविष्यको जग बसालौँ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।